पुजाको बच्चा हो यो। मैले 6 महिनादेखि नै ल्याएर हुर्काएर अहिले एलकेजी पढ्छ, एलकेजी पढ्ने
त्यो घर बन्यो भने त्यहाँ बस्छ कि बस्दैन होला पुजा? अर्कालबाजी गर्नुहोस्।
बस्दैन, बस्दैन त, बस्दैन, घरै बन्ने पनि बस्दैन त। यस्तो 6 महिनाको बच्चा फ्यालेर जाने बस्छ, 6 महिनाको बच्चा हो हुँदा।
ड्राइभर इन्जिनियर हुन्छ नि, के बन्नुहुन्छ? आर्मी। वाउ। बुवा चाहिँ उन्छाङको आफ्नै बुवा चाहिँ कति वर्षको पुग्नुभयो?
22 वर्षको होला, सानो।
सानै हुनुहुँदो रहेछ है, कलिलै हुनुहुँदो रहेछ।
अार्मि बन्ने सपना छ यो बच्चाको। अब मैले नै मेरो आर्थिक कमजोरी भएर सकिनँ भने
म तपाईँहरूको आफ्नो साथी वीरबहादुर पापो लिम्बू। आज चाहिँ हामी इलामबाट झापा आएका छौँ। झापामा चाहिँ विशेष गरेर किन आयौँ भन्दाखेरि अहिले सामाजिक सञ्जालमा विभिन्न युट्युब च्यानलहरूमा सामाजिक सञ्जालमा चाहिँ अहिले 47 वर्ष जेठो चाहिँ बुढो मान्छेसँग चाहिँ विवाह गर्ने 21 वर्षकी सानी पुजा लिम्बूको चाहिँ छोरा खोज्दै खोज्दै हामी आएको थियौँ। छोरासँग भेट भएको छ र छोरा चाहिँ यहाँ चाहिँ एकजना उहाँलाई संरक्षण गरेर चाहिँ राख्नुहुने, उहाँको संरक्षण गर्ने चाहिँ आमा हुनुहुन्छ, परिवार हुनुहुन्छ, उहाँको छोरा हुनुहुन्छ, नजिकै हुनुहुन्छ छोरा। उहाँको नाम पनि धेरै राम्रो छ, उन्छाङ लिम्बू है, धेरैभन्दा धेरै राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ। उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ र उहाँलाई पालेर राख्नुहुने उहाँको आमासँग है, बजैसँग पनि कुराकानी गर्नेछौँ। तपाईँहरू भर्खरै मात्रै पावरफुल न्युज युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकको घन्टी पनि बजाइदिनु होला, ताकि उन्छाङ लिम्बू चाहिँ यसरी बसिराख्नु भएको छ।
के मार्नु?
उन्छाङ लिम्बूलाई चाहिँ तपाईँहरूले देश विदेशबाट उन्छाङ लिम्बूलाई अहिले भर्खर पढ्दै हुनुहुन्छ उहाँ है, उहाँलाई पनि आर्थिक सहयोग गर्न सक्नुहुनेछ तपाईँहरूले यो भिडियो हेरेर। एकैछिन हामी उन्छाङ लिम्बू र उन्छाङ लिम्बूलाई पालेको घर कहाँ हो भन्ने विषयमा चाहिँ तपाईँहरूलाई हामी झापाको यो माइदारतर्फ लान चाहन्छौँ। पुजा लिम्बू जो चाहिँ 47 वर्ष चाहिँ बुढो बाजेसँग चाहिँ विवाह गरेर अहिले भाइरल बन्नुभएको छ। उहाँको एकजना छोरा हुनुहुन्छ उन्छाङ लिम्बू, सानो हुनुहुन्छ र आमा पनि हुनुहुन्छ, उहाँलाई पालेर राख्ने उसको बोजू हुनुहुन्छ, उहाँको बोजू उन्छाङको, उहाँसँग पनि कुराकानी गर्नेछौँ। पहिला चाहिँ हामी उन्छाङसँग कुरा गर्नेछौँ। तपाईँको नाम?
के अरे भन्नु?
उन्छाङ लिम्बू है। तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
भन्दैन।
कतिमा पढ्नुहुन्छ उन्छाङ? एलकेजी, युकेजी? एलकेजीमा है। मम्मी कहाँ हुनुहुन्छ? मम्मी थाहा हुनुहुन्छ? छैन है। अनि बाबा बुवा कहाँ हुनुहुन्छ तपाईँको? बाबा बुबा चाहिँ छैन है।
यता बाजेलाई बुवा त।
साथीहरू, उन्छाङ हामीसँग बोल्न एकदम लजाइराख्नु भएको छ होइन।
बाबा आमा भन्छ कि
अनि उन्छाङको चाहिँ हजुरआमासँग पनि हामी कुराकानी गर्नेछौँ, नजिकै हुनुहुन्छ।
आमा उतै भन्छ अनि अब
तपाईँको नाम चाहिँ?
मेरो नाम माया सिगी।
माया सिगु लिम्बू है। अनि चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ एकदम चर्चा कमाएकी पुजा लिम्बू होइन, कोपिला लिम्बू पनि भनिँदो रहेछ उहाँलाई होइन।
हजुर हजुर।
अनि उहाँ कोपिला लिम्बूको चाहिँ छोरा हामीले तपाईँको घरमा भेट्यौँ है।
एकछिन त नानीहरू
अनि उहाँलाई चाहिँ अहिले के तपाईँले नै पाल्दै हुनुहुन्छ?
मेरो फोन कहाँ छ थाहा नै छैन।
ए, तपाईँ चाहिँ उन्छाङको के हुनुहुन्छ?
यो चस्मा पर
बजै आमा भन्छ, आमा भन्छ, आमा बाबा भन्छ हामीलाई नै।
आमा भन्छ है।
उसलाई थाहा छैन उसको मम्मी को हो भन्ने पनि थाहा छैन,
अनि उन्छाङ पढेको स्कुलमा पनि साथीहरू आज हामी गएको थियौँ। यो भिडियो तपाईँहरूलाई एकैछिन राख्न चाहन्छु। र त्यसै अनि उन्छाङ चाहिँ सानो हुँदो रहेछ होइन। अनि त्यो उन्छाङको मम्मीले विवाह गरेको चाल पाउनुभयो तपाईँहरूले?
थाहा छैन।
थाहा छैन है। अहिले सामाजिक सञ्जाल मिडिया हुँदी, फेसबुक हुँदी, युट्युब हुँदी चाहिँ पुजा लिम्बूले बिहे गरेको भनेर चाहिँ धेरै चर्चा छ, भाइरल भएको छ है, सुन्नुभएको छ?
नानी कहाँ उता गयो?
अरे अरे भनेको सुन्छु के त, मैले त हेरेको छुइनँ,
अनि उन्छाङको बुवा चाहिँ कहाँ हुनुहुन्छ?
थाहा छैन काम उनीहरूलाई पनि थाहा होला नि।
थाहा छैन है। ए, उसलाई चाहिँ कसले पढाउँदैछ अहिले?
मैले नि
तपाईँले नै है। अनि ऊ चाहिँ स्कुल जानु हुँदो रहेछ। उहाँले पढ्ने स्कुल चाहिँ, उन्छाङले पढ्ने स्कुल चाहिँ
बालनिकुञ्ज
बालनिकुञ्ज माध्यमिक विद्यालय है, सरकारी कि प्राइभेट?
सरकारी नै
ए सरकारी है। अनि उन्छाङको मम्मीले चाहिँ बिहे गर्नुभएको हामीले सुनेर यहाँ आएको हो है। अनि उन्छाङको मम्मी चाहिँ पहिला कहाँ बस्नुहुन्थ्यो?
खै नानी नगर, त्यसले सुकाइदिन्छ।
त्यो माइतमा बस्छ।
माइतमै बस्थ्यो है। अनि माइतमा बस्थ्यो। अनि दोस्रो विवाह गर्नुभएछ उन्छाङको मम्मीले होइन, 47 वर्ष बुढो एउटा बाजेसँग बिहे गर्नुभएछ होइन।
आइज
अनि उहाँसँग बिहे गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूको भेटघाट हुन्थ्यो कि हुँदैन?
यसले त मार्छ होला।
छैन।
बाउ ठ्याक्कै छ।
छैन है। अनि बच्चालाई कस्तो, बच्चाले आफ्नो आमाको याद गर्छ कि गर्दैन? उन्छाङले गर्दैन।
गर्दैन। उसले त हामीलाई बाबा मम्मी भन्छ, हामीलाई नै
तपाईँलाई बाबा, तपाईँलाई मम्मी भन्नुहुन्छ है।
बाबालाई बाबा भन्छ, मलाई मामा भन्छ, यहीँको छोरा भन्छ, कसको छोरा भन्नु, यहीँको छोरा भन्छ।
साथीहरू, उन्छाङ लिम्बू जो चाहिँ अहिले भाइरल भएको छ है, 47 वर्ष बुढो बाजेसँग चाहिँ विवाह गरेर 21 वर्षकी सानी कलिली सानी बहिनी पुजा लिम्बू चाहिँ विवाह गरेर अहिले चाहिँ धमाका मचाइरहेको छ है, अधिराज्य, नेपाल अधिराज्य होइन विश्वमा।
अनि उहाँको छोरा पनि हामीले भेटाएका छौँ, उन्छाङ है।
भाइ त्यो
उन्छाङ सानो हुनुहुन्छ, उहाँसँग पनि अघि हामीले कुरा गऱ्यौँ। उन्छाङ हामीसँग बोलिराख्नु भएको छैन, उहाँ लजाउनु भएको छ। उहाँलाई चाहिँ उन्छाङलाई अहिले पालेर राख्नुहुने चाहिँ आमासँग हामी बोल्दैछौँ। आमा नि उन्छाङले उसको आमा चाहिँ खोज्नुहुन्न?
अँ खोज्दैन कहिले, देखेकै छैन, थाहा नै छैन मलाई।
कहिले खोज्दैन है?
त्यो आमालाई भनौँ भने त अहिले के के भन्छ, म त रुन्छ रुन्छ तेरो आमा यस्तो
खाना पाउँदै छोड्दैन।
रुन्छ है।
भनौँ भने रुन्छ। मार्नु
अनि उन्छाङ चाहिँ कति वर्षको हुनुभयो?
5 वर्ष।
5 वर्ष। अनि उन्छाङलाई तपाईँले पालिराख्नु भएको रहेछ होइन, कस्तो दुःख सुख कस्तो छ?
दुःख सुख अब ठिकै छ नि, अब चले अनुसार होइन, त्यस्तै हुने।
हजुर, कस्तो अनुभव गर्नुभएको छ उन्छाङलाई पाउनु भएको छ होइन? अनि उसको उन्छाङको आमा चाहिँ पहिला जानुभयो, अर्को दोस्रो विवाह गरेर जानुभयो, अहिले तपाईँले कस्तो अनुभव गरिराख्नु भएको छ?
कस्तो मलाई त ठिकै छ। बच्चा जसको पनि पालिन्छ, आफ्नो आफ्नो मैले आफ्नो छोराको भनेर होइन, यो लावारिस भनेर जस्तै गरेर मायाले मात्रै पालेको, म छोराको नाताले पालेको होइन, मैले बच्चाको मायाले मात्रै पालेको।
अनि उन्छाङलाई अब के छ तपाईँको भविष्यमा चाहिँ? उन्छाङको डक्टर बन्ने, पाइलट बन्ने रहर होला होइन? तपाईँहरूको आर्थिक अवस्था कस्तो छ घरबाट?
आर्थिक अवस्था कमजोर कमजोर छ नि अहिले त अब के।
आर्थिक अवस्था तपाईँहरूको पनि कमजोर छ है। अनि विश्वबाट चाहिँ यो प्रोग्राम हेरिराख्नु भएको छ, तपाईँ हामी बोलेको चाहिँ होइन, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले विश्वबाट हेरिराख्नु भएको छ उन्छाङलाई होइन, जो चाहिँ अहिले चाहिँ पुजा लिम्बू चाहिँ 47 वर्षको पुरा बुढो हजुरबासँग बिहे गरेर जानुभएको छ बाजेसँग। अनि उन्छाङ तपाईँसँग हुनुहुन्छ होइन। उन्छाङ चाहिँ अब यति राम्रो हुनुहुन्छ है। अनि उन्छाङलाई पनि सहयोग गर्नुहोस् भन्न चाहन्छौँ हामी विश्वबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कि उन्छाङ भर्खरै एलकेजीमा पढ्दै हुनुहुन्छ, उहाँलाई तपाईँहरूले चाहिँ शैक्षिक सामग्री किन्न सक्नुहुनेछ है। उन्छाङलाई एसएलसीसम्म तपाईँहरूले पढाउन सक्नुहुनेछ। अनि हामी एकैछिन उन्छाङसँग पनि कुराकानी गर्न चाहन्छौँ। उन्छाङ, अनि तपाईँको स्कुलको नाम चाहिँ के अरे हामीलाई भनिदिनु त? वाल्मिकी कि के अरे? बालनिकुञ्ज है। तपाईँको चाहिँ नि भविष्यमा के छ, पढेर के बन्ने रहर छ भविष्यमा? के डक्टर, पाइलट, ड्राइभर, इन्जिनियर हुन्छ नि, के बन्नुहुन्छ? आर्मी। वाउ! साथीहरू एकदम खुसीको कुरा है, अहिले भाइरल हुनुभएको पुजा लिम्बू, जो पुजा हुनुहुन्छ होइन, अहिले 47 वर्ष बुढो हजुरबासँग बिहे गर्नुभएको छ। उहाँको छोरा उन्छाङ लिम्बू चाहिँ अहिले अब भविष्यमा गएर आर्मी बन्ने उहाँको लक्ष्य छ। तर के गर्नु साथीहरू, आफ्नो सानो छोरा जो कलिलो छोरा हुनुहुन्छ उन्छाङ लिम्बू, उहाँलाई चाहिँ होइन यति सानो नानी, 5 वर्षको नानी छ, यति सानो नानीलाई चाहिँ छोडेर विवाह गरेर दोस्रो विवाह गरेर चाहिँ पुजा लिम्बू अहिले चाहिँ इलामको चुलाचुली पेल्टीमारीमा विवाह गरेर गएको छ। धेरै दुःख लागेको छ। देश विदेशबाट चाहिँ यो भिडियो हजुरहरूले हेर्दै हुनुहुन्छ भने उन्छाङ लिम्बू जो पुजा लिम्बूको छोरा हुनुहुन्छ, उहाँलाई चाहिँ आर्मी बन्ने सपना तपाईँहरूले पुरा गरिदिनु होला होइन, देश विदेशबाट तपाईँहरूले सहयोग गरिदिनु होला ताकि उन्छाङ लिम्बू पछि भविष्यमा आर्मी बनोस्। एकदम राम्रो हुनुहुन्छ है। पुनः फेरि हामी उन्छाङसँग जोडिन चाहन्छौँ। उन्छाङ, अनि आर्मी भएर अनि के गर्ने, पैसा कमाउने होला होइन? अनि पैसा कमाएर कसलाई दिने? कसलाई दिनुहुने? आमालाई, बाबालाई है। अनि आर्मी भएर के गर्ने? आर्मीको पेस्तोलहरू बन्दुकहरू पनि हुन्छ होला होइन, चलाउने होला है। अनि
कसरी चलाउँछस्?
ल देखाइदिनु त,
देखा त भाइ।
खै त बन्दुक कसरी चलाउने हो?
अन्त कसो चलाउने?
बन्दुक देख्नु भएको छ?
सधैँ यसो गर्छिस् त,
बन्दुक देख्नु भएको छ?
कस्तो
बन्दुक देख्नु भएको छ नि होइन? बोल्नु न, कस्तो हुन्छ बन्दुक?
पेस्तोल सधैँ किनिदिएर यसो गर्छिस् त, त्यसो देखा न।
त्यस्तो कस्तो हुन्छ भाइ?
ल साथीहरू, अब पुनः फेरि हामी उन्छाङलाई पाल्नु हुने आमासँग बोल्न चाहन्छौँ। आमा नि उन्छाङको चाहिँ आर्मी बन्ने सपना छ, के पुरा गर्न सक्नुहुन्छ?
सक्छु।
अनि उन्छाङ आर्मी कस्तो, ब्रिटिस आर्मी बन्छु भन्ला होइन? ब्रिटिस आर्मी बनाउन त धेरै गाह्रो छ, नेपाल आर्मी त बन्ला, नेपाल प्रहरी बन्ला होइन, इन्डियन आर्मी बन्ला। उन्छाङले ब्रिटिस आर्मी बन्छु भन्यो भने चाहिँ आमाले के बनाउन सक्नुहुन्छ?
अब कोसिस गर्नु त पऱ्यो नि होइन, पहिले कोसिस त गर्नु पऱ्यो, त्यत्तिकै अब छोडिदिनु त भएन नि। कोसिस गर्ने यत्रो पालेपछि त केही त गर्नु पर्ने, अब बच्चाले गर्छु भनेको सपना त पुरा गर्नु पऱ्यो नि त, अभिभावक भएपछि।
आमा कतिको माया लाग्छ उन्छाङको तपाईँलाई?
अनि बच्चाको जसको पनि माया लाग्छ नि, बच्चाको माया लाग्दैन?
माया लाग्छ है। अनि उन्छाङको आमाले छोडेर जाँदा उन्छाङको आमालाई चाहिँ के भन्नुहुन्छ?
म त केही भन्दिनँ, के भन्नु,
कस्तो दुःख लाग्दैन तपाईँलाई, बच्चा छोडेर गएको छ नि उन्छाङको आमाले?
लाग्दैन मलाई त।
आमा, अनि पुजाले बिहे गरेर गएछ है, के भन्नुहुन्छ?
हजुर के भन्छु म, के भन्छु र अब बिहे गरेर यस्तो बच्चालाई फ्याँकेर जानेले अब बिहे गरेर नि अब पनि फ्याँक्ला नि होइन, भन्नु बच्चा जन्मेपछि फ्याँक्ला फेरि। त्यस्तो आमा त यसको जस्तो आमा चाहिँ जिन्दगी कोही नारी पनि नहोस्, नेपालमै नहोस् त्यसको जस्तो आमा। त्यो पुजा जस्तो चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु म। अब यस्तो 6 महिनाको बच्चा फालेर मैले स्याहार्नु पर्दा कति गाह्रो भयो होला होइन। सबैलाई समस्या, ऊ दिदीहरू सबै स्कुले, घरमा यत्रो बस्नु भएको कोसँग म हुन्छु, बच्चा सानो लिएर बस्दा कस्तो त्यो गुमुत धुँदा ओर्दा के गर्दा अब स्कुल सबै टाइममा भ्याउनु पर्ने हुन्छ, आफूलाई कति गाह्रो हुन्छ। अनि त्यस्तो आमा चाहिँ यसको जस्तो आमा चाहिँ बच्चा चाहिँ बच्चा आमा चाहिँ कसैको पनि नहोस् यस्तो बच्चा फ्याँक्ने आमा चाहिँ भन्न चाहन्छु म चाहिँ।
अनि बच्चालाई सानैमा फ्याँकेछ है पुजाले।
हजुर।
अनि अब पुजाले फेरि बिहे गरेको छ, त्यो बिहे गरेछ त्यहाँ बस्छ कि बस्दैन?
बस्दैन, बसेको हो भने नि 4-5 6 महिना बस्ला, त्यहाँभन्दा बस्दैन त्यो।
बस्दैन, बस्दैन है। अनि पुजाको चाहिँ अहिले घर बनाइदिने भन्दैछ विभिन्न सङ्घ संस्थाले, व्यक्तिहरू लागेर होइन।
हजुर।
अब त्यो घर बन्यो भने त्यहाँ बस्छ कि बस्दैन होला पुजा? अड्कालबाजी गर्नुहोस्।
बस्दैन, बस्दैन त्यो, बस्दैन, घरै बन्ने पनि बस्दैन त्यो। यस्तो 6 महिनाको बच्चा फालेर जाने बस्छ, 6 महिना बच्चा हो हुँदा त 6 महिनाको बच्चा त फालेर जानेले अर्को ठाउँ भएर त्यो दुई दिनको मायाले मात्रै गएको होला क्या त हो। त्यो बस्दैन, बस्दैन त।
अनि हाम्रो उन्छाङको बुवा चाहिँ कति वर्षको हुनुहुन्थ्यो उहाँको बुवा चाहिँ, उन्छाङको आफ्नै बुवा चाहिँ कति वर्षको पुग्नुभयो?
22 वर्षको होला हौ, सानै।
सानै हुनुहुँदो रहेछ है, कलिलै हुनुहुँदो रहेछ। अनि उता पुजा चाहिँ पहिला उन्छाङलाई यसरी तपाईँहरूलाई 6 महिनाको हुँदाखेरि छोडेर गएछ है।
हजुर।
अनि त्यति बेला चाहिँ तपाईँले स्याहार्नुभयो, हुर्काउनु भयो, कस्तो अनुभव गर्नुभयो तपाईँले त्यति बेला?
दुःख हुन्छ, दुःख भयो नि, अब दुःख भयो, हुर्काउनु ओर्नु कति गाह्रो हुन्छ। आमा, एउटा आमाको भूमिका दिएर हुर्काउनु कति गाह्रो हुन्छ बच्चालाई। अब सबै काम भ्याएर हुर्काउनु पर्ने हुन्छ, बच्चाको पनि हेरविचार गर्नुपर्ने हुन्छ, चिसो तातो हरेक गर्नुपर्ने हुन्छ, गाह्रै हुन्छ।
तपाईँले उन्छाङलाई चाहिँ एउटा आमाको है कर्तव्य पुरा गरेर चाहिँ तपाईँले जन्म नदिए पनि आमाको रूपमा कर्म दिँदै हुनुहुन्छ, एउटा आमाको माया दिँदै हुनुहुन्छ, तपाईँले कस्तो अनुभव गर्नुभएको छ यति बेला?
हजुर। मलाई त साह्रै खुसीको अनुभव छ मलाई, बच्चा त्यसरी हुर्काउनु पाएकोमा खुसी लागेको छ।
पुजा लिम्बुको 5 वर्षको छोरा यति राम्रो हुनुहुन्छ है, उहाँसँग हामी कुराकानी गर्दैछौँ। उन्छाङ, तपाईँ चाहिँ आर्मी बनेपछि हामीलाई पनि के के उन्छाङको बारे कुराकानी गर्न आएका छौँ। उन्छाङ अब धेरै पढेर आर्मी बनोस्, हाम्रो पनि कामना छ है। अनि आमा के छ अब उन्छाङलाई आर्मी बनेन भने चाहिँ तपाईँ के बनाउनु चाहनुहुन्छ?
म चाहिँ के हो, उहाँ उसकै इच्छा, बच्चाकै इच्छा भन्छ, बच्चाले जे चाहन्छ त्यही गरेर बनाउनु पऱ्यो नि, आफूले भनेर हुँदैन, आफूले मैले यस्तो बनाउँछु भन्दा यस्तो हुने होइन।
उसकै इच्छा है। अनि उन्छाङ, अब उन्छाङ स्कुल जाँदैछ, स्कुल चाहिँ कसले लान्छ ल्याउँछ?
स्कुल दिदीहरूसँग।
दिदीहरूसँग है, दिदीहरूले ल्याउनुहुन्छ लानुहुन्छ होइन?
6 महिना।
6 महिनाबाट उन्छाङको दिशा धुनुभयो, पिसाब गराउनु भयो होइन, लुगाहरू धुनुभयो होइन, त्यति बेला कतिको दुःख भयो तपाईँलाई?
दुःख त दुःखै हुन्छ नि, एक्लो मान्छेलाई भ्याउनु गाह्रो पर्छ। दुःख त
अहिले उन्छाङ त ठुलो भइसक्नु भएछ, कसलाई आमा भन्छ उन्छाङले?
मलाई नै भन्छ आमा, आमा बाबु पनि भन्छ।
आमा भन्छ। उहाँको बाजेलाई चाहिँ उहाँले बाउ भन्नुहुन्छ, बुवा है।
बाबु भन्छ। उसको आमा बाउ कोही थाहा छैन उसलाई, चिन्दैन को को।
ए को हो को हो है चिन्दैन। अनि उसको बाबा आयो भने चाहिँ उन्छाङले के भन्छ बाबालाई, बुवालाई?
आउँदै आउँदैन, घरमै आउँदैन।
घरमै आउँदैन।
यसलाई फ्याँकेर गएदेखि आएको छैन त्यहाँ, आए पनि चिन्दैन।
आहा, उन्छाङको बुबा चाहिँ, बुवाको घर चाहिँ कुन हो?
छैन त, घरै त छैन, घरै बेगरको मान्छे हो, यहीँ बस्दैन, कहाँ कहाँ घरै बेगरको मान्छे नि अब होइन।
घरै छैन है, घरै बेगरको।
होइन, उन्छाङको बुबाको घर थिएन है?
छैन।
ए थिएन। अनि उन्छाङलाई तपाईँहरूले ल्याउनु भयो। अनि उन्छाङको आमा पहिला जाँदाखेरि होइन, उन्छाङको बुवालाई छोडेर जाँदा चाहिँ नानी यहाँ तपाईँहरूलाई जिम्मा दिन चाहिँ कसले ल्यायो?
हामीले आफै गएर ल्याएको नि, आफै ल्याएको नि उनी गएर।
आफै ल्याएको। उन्छाङ कहाँ हुनुहुन्थ्यो त्यति बेला उसको आमा पहिला जाँदा?
उसको आमा पहिला जाँदा उसको बाबाले बोकी हिँड्थ्यो, यत्रो थियो, अनि लिएर आयौँ।
कहाँ तल बसेको थियो होइन?
कुन ठाउँ बस्नुहुन्थ्यो तल?
तल।
ए अनि उन्छाङ सानैमा ल्याउनु भएछ है, हुर्काउनु भयो, पाल्नुभयो, बढाउनु भयो। तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ हामी। अब बाँकी दिनमा उन्छाङलाई पढाउनु हुने, बढाउनु हुने अनि उन्छाङको सपना साकार पार्नुहुने उन्छाङको हजुरआमासँग हामी बोलिरहेछौँ कि उहाँले उन्छाङको बजैलाई पनि उन्छाङले आमा भन्नुहुन्छ है, आमाको एउटा माया दिनुभएको छ। दर्शकबिन, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। एकदम रमाइलो कुराकानी पनि भएको छ, बिचमा एकदमै दुःखको कुराकानी पनि भएको छ, धेरै दुःख लागेको छ है। 47 वर्ष जेठो चाहिँ बाजेसँग चाहिँ उन्छाङको आमा पुजा लिम्बू जो विवाह गरेर जानुभएको छ, उहाँको छोरा चाहिँ हामीसँग मिडियामा आउनुभएको छ, हामीसँग कुराकानी गर्नुभएको छ, धेरै खुसी लागेको छ है। र उन्छाङको यो चाहिँ एउटा अवस्था देख्दा हामीलाई धेरै दुःख लागेर आएको छ। उन्छाङलाई तपाईँहरूले पढाउन बढाउन, उन्छाङलाई तपाईँले पढाउनको लागि विभिन्न शैक्षिक सामग्रीहरू हस्तान्तरण गर्नको लागि र उन्छाङको सपना साकार बनाउनका लागि जो उन्छाङ अार्मि बन्दै हुनुहुन्छ, अार्मि बन्नको लागि तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ है। उहाँको सपना अार्मि बन्ने सपना रहेको छ।
यो 6 महिनाको बच्चालाई फ्याँकेको थिएँ बाटोमा, जस्तै फ्याँकेको थिएँ, मैले टिपेर ल्याएर यहाँ पढाएँ, हुर्काएँ, यत्रो बनाएँ। अब अहिले एलकेजीमा पढ्ने भयो होइन। 6 महिनाको ल्याएको अहिले 5 वर्ष भइसक्यो, मैले एलकेजीमा पढ्ने भयो अहिले। अनि पुजाको बच्चा हो यो, मैले 6 महिनादेखि नै ल्याएर हुर्काएर अहिले एलकेजी पढ्छ, एलकेजी पढ्ने बनाएँ, 5 वर्षको भयो। अब अहिले सरकारी स्कुल नै पढ्छ।
अनि सरकारी स्कुल पढाउनुहुन्छ है पुजाको बच्चालाई। अनि सुत्ने बेला चाहिँ आमा खोज्छ कि खोज्दैन?
खोज्दैन, उसको फुपू जेठी फुपूसँग मात्रै सुत्छ, हामीसँग पनि मान्दैन, उसको जेठी फुपू चाहिन्छ।
जेठी फुपू। जेठी फुपू थिएन भने, सुत्ने बेलामा थिएन भने चाहिँ के गर्नुहुन्छ उन्छाङले?
जेठी एक्लै सुत्छु भन्छ र पनि एक्लै त छोड्नु ला हुँदैन नि केटाकेटीलाई होइन, आफै सुत्यो, उनी आफै सुत्छ।
अनि आमाले 6 महिनाबाट उन्छाङलाई पाले भन्दै हुन्छ है, धेरै दुःख लागेको छ है। अब तपाईँले हुर्काउनु भयो, बढाउनु भयो, उन्छाङको आमाले सानैमा छोडेर जानुभएछ। कतिवटा विवाह गर्यो उन्छाङको आमाले, तपाईँलाई थाहा छ?
खै 4-5वटा कतिवटा छोराहरू भनेको सुन्छु म त, सुन्नु त।
अहिले अनि 47 वर्षको बाजेसँग विवाह गरेको तपाईँहरूलाई थाहा छ कि छैन?
अरे अरे भन्छ, मैले हेरेको छैन फेसबुक।
फेसबुकमा हेर्नुभएको छैन है?
हेरेको छैन।
अहिले भाइरल बन्नुभएको छ उन्छाङको आमा है, पुजा लिम्बू धेरै भाइरल हुनुभएको छ।
अरे भन्छन्, अब मैले देखेको छैन।
अनि उन्छाङले अार्मि बन्ने भन्दै हुन्छ होइन, अब के भन्नुहुन्छ?
हजुर, अार्मि बन्ने भन्ने अब बच्चाको सपना पुरा गर्ने उसैले पुरा गर्नु पर्यो। अब मैले त बनाउने भन्ने कोसिस मात्रै हो मेरो त, उसको सपना अब उसले चाह्यो भने ऊ बन्नु सक्छ होइन, जसरी पनि बन्नु सक्छ, त्यस्तै हो। के भन्नु अब म त
यति बेला देश विदेशबाट चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई के भन्न चाहन्छु म, अब यस्तो बच्चाले अार्मि बन्ने सपना देखेको छ, अब मैले पुरा गर्नु नसकौँला कुनै दिन होइन, कुनै दिन मेरो पनि अवस्था कस्तो आउला आउला थाहा हुँदैन होइन, त्यतिखेर हजुरहरूले सहयोग गरिदिनु भन्नु चाहन्छु, हजुरहरूले सहयोग गरिदिनु होला भन्नु चाहन्छु।
आमालाई धेरैभन्दा धेरै धन्यवाद छ, हामीसँग चाहिँ भेटघाट भयो, खुसी लाग्यो है।
अार्मि बन्ने सपना छ यो बच्चाको, अब मैले नै मेरो आर्थिक कमजोरी भएर सकिनँ भने हजुरहरूले पनि सहयोग गरिदिनु होला भन्नु चाहन्छु।